बीएम इन्टरटेनमेन्टको तर्फबाट म वीरेन महदेनको नमस्कार स्वीकार्नुहोला। आज म तपाईहरूलाई युद्धमा भएका खर्चहरू यानि कि भनौँ पाँचवटा यस्तो युद्धहरू भएका छ जसले युद्धकै लागि भनेर अरबौँ खरबौँ रुपियाँ पैसा खर्च गरेको छ। पाँचवटा शक्तिशाली युद्धहरूको बारेमा म तपाईहरूलाई जानकारी दिन चाहन्छु। आउनुहोस्, यस मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु र यदि यो मेरो भिडियोलाई मन पराउनु भयो भने कृपया मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरेर साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु।
सधैँको लागि सबैको लागि BM entertainment.
पहिलो युद्ध रहेको छ दोस्रो विश्वयुद्ध 1939देखि लिएर 1945सम्म। सन् 1939को सुरुमा जर्मनीले पोल्यान्डमाथि बम वर्षा गरियो अनि सुरु भयो दोस्रो विश्वयुद्ध। बेलायत र फ्रान्सको संयुक्त सेनाले जर्मनी र इटालीमाथि आक्रमण गरे। जर्मनीका चान्सलर हिटलरले बेलायत र फ्रान्स विरुद्ध प्रत्युत्तर दिए। उता एसियामा पनि यसको असर देखियो। एसियन राष्ट्र पनि आफूलाई शक्तिशाली देखाउन युरोपतिर हाने। सन् 1941मा जापानले 81 जर्मनी र इटालीका बन्दरगाहमा हमला गरियो। अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा दुई शक्तिशाली अणुबम खसालेको थियो। हिरोसिमामा मात्र हजारौँ व्यक्तिले ज्यान गुमाए। पोल्यान्डबाट सुरु भएको विश्वयुद्ध जापानको हिरोसिमामा आएर समाप्त भएको मानिन्छ। युद्धमा लाखौँले ज्यान गुमाए। अहिलेसम्म दोस्रो विश्वयुद्ध सर्वाधिक महँगो मानिन्छ। तथ्याङ्क अनुसार दोस्रो विश्वयुद्धमा 2,45,500 अर्ब डलर खर्च भयो। अब दोस्रो युद्धतर्फ। दोस्रो नम्बरमा रहेको छ ट्विन टावर आक्रमण। हजुर, ट्विन टावर आक्रमण 2001देखि 2011सम्म यो युद्ध लगातारसम्म चलेको थियो। ओसामा बिन लादेनको अल कायदाले 11 सेप्टेम्बर 2001मा अमेरिकाको प्रमुख व्यापारिक तथा प्रशासनिक भवन ट्विन टावरमा दुई हवाईजहाज ठोकायो। उनीहरूले वासिङटनमा समेत आक्रमण गरे। ट्विन टावरमा 5000 भन्दा बढीको ज्यान गयो। यो घटनासँगै अमेरिकाले ओसामालाई आतङ्ककारी सूचीको पहिलो नम्बरमा राख्यो। तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुश र त्यसपछिका राष्ट्रपतिहरूले प्रमुख योजनाकार ओसामा बिन लादेनको हत्या प्रयास गरिरहे। 2011मा पाकिस्तानको एबटाबादमा गोप्य सैनिक आक्रमणमा उनको हत्या भयो। ओसामा र आतङ्ककारीलाई विश्वबाटै हटाउने योजनासहित अमेरिकाले 10 वर्षमा 1,10,000 करोड डलर खर्च गरेको थियो। यसैगरी 3 नम्बरको युद्धमा परेको छ भियतनाम युद्ध 1965देखि लिएर 1975सम्म। अमेरिकाले आक्रमण गरेपछि भियतनाममा 10 वर्षसम्म युद्ध चल्यो। भियतनामको कम्युनिस्ट सरकार हटाउन अमेरिकाले त्यहीँका केही नागरिकलाई प्रयोग गरेर युद्धमा होमिएको थियो। तर भियतनाम सरकारले अमेरिकासँग गुरिल्ला शैलीमा युद्ध लड्यो। जनताले भियतनाम सरकारको साथ दिँदै युद्धमा होमे। अमेरिकाले सरकारबाट समर्थन प्राप्त गुरिल्लासँग लड्न सकेन। बिस्तारै अमेरिका लडाइँबाट पछि हट्यो। अमेरिकाले भियतनाम विरुद्ध आक्रमण गरेपछि त्यहाँका नागरिकले निकै शास्ति झेले, तर लडाइँमा सरकारलाई साथ दिइरहे। युद्धमा भियतनामका लाखौँ मानिस घरविहीन भए। 10 वर्षसम्म चलेको युद्धमा 73,800 करोड डलर खर्च भएको थियो। 4 नम्बरमा रहेको छ कोरियन युद्ध 1950देखि लिएर 1953सम्म। भियतनाममा युद्ध हुनुअघि दक्षिण र उत्तर कोरिया युद्धमा थिए। कोरियन युद्धमा उत्तर कोरियालाई सोभियत सङ्घ र चीनले साथ दिएका थिए। दक्षिण कोरियालाई अमेरिका लगायत केही पश्चिमी राष्ट्रले सहयोग गरे। दक्षिण र उत्तर कोरिया बीचको लडाइँमा परमाणु हतियारको प्रयोग भएको मानिन्छ। 50को दशकबाट सुरु भएको युद्धका कारण उत्पन्न दुश्मनी दुई कोरियाबीच अझै कायम छ। 3 वर्षसम्म चलेको युद्धमा 34,100 करोड डलर खर्च भएको मानिन्छ। र अन्त्यमा रहेको छ पहिलो विश्वयुद्ध 1917देखि लिएर 1921सम्म हो। बेलायतले जर्मनीको एक यात्रुवाहक जहाजलाई समुद्रमा आक्रमण गरी डुबाएपछि जर्मनीले त्यसको प्रतिरोध लिन बेलायतमा आक्रमण गरेको थियो। यहीँबाट पहिलो विश्वयुद्ध सुरु भयो र 4 वर्षसम्म चल्यो। विश्वयुद्धमा युरोप दुई समूहमा विभाजित भयो। एकातिर बेलायत, फ्रान्स लगायत अन्य ससाना राष्ट्र थिए। अर्कोतिर जर्मनी, बुल्गेरिया, अस्ट्रिया, हङ्गेरी तथा टर्की थिए। दुवै समूहलाई अमेरिकाले हतियार उपलब्ध गराएको थियो।
पहिलो युद्ध सन् 1914 मा सुरु भयो, तर अमेरिका स्वयं सन् 1917 मात्र पहिलो विश्वयुद्धमा समावेश भयो। विश्वयुद्धमा बाहिर बसेर प्रभाव बनाउन नसकेपछि अमेरिका शीघ्रै युद्धभूमिमै होमिएको थियो। यसमा 33,400 करोड डलर खर्च भयो। ओके साथीहरू, आजलाई यति नै। मैले आज तपाईहरुलाई 5वटा शक्तिशाली युद्धहरूमा कति कति खर्च भएको थियो भन्ने कुराको जानकारी दिएको छु। आगामी दिनहरूमा म तपाईलाई यस्तै किसिमका जानकारीहरू दिने नै छु भन्दै आजको मेरो यस भिडियो कतिजना साथीहरूलाई मन पर्यो, कृपया मन पर्यो भने लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि दबाइदिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।